Guys, welcome back. It's me Jiten and you're watching your own YouTube channel जसको नाम रहेको छ जितेन टेक। सो मैले आज फेरि तपाईहरुको लागि भेरी फ्रेस भिडियो लिएर आइसकेको छु। So guys, keep watching guys. हामी प्रायः जसो आफ्नो मोबाइलबाट या क्यामेराबाट पक्कै पनि फोटो क्लिक गर्ने गर्दछौँ, राइट? त्यसै पनि आजभोलि सेल्फीको जमाना छ, so we are taking so many selfies, right guys? Video जुन छ गाइस यही सन्दर्भमा रहेको छ कि फोटो क्लिक गर्ने र फोटोको पछाडिको जुन सिन छ गाइस, त्यसको लागि म आज भेरी इन्ट्रेस्टिङ थिङ भन्न गइरहेको छु। So don't skip this video guys, be careful. अनि अर्को कुरा म तपाईँहरूलाई के भन्न गइरहेको छु भने, यदि तपाईँहरूले कुनै पनि फोटो क्लिक गर्नुभएको छ भने या सेल्फी क्लिक गर्नुभएको छ भने प्लिज त्यो फोटोलाई एकचोटि गहिरिएर हेर्नुहोस्, त्यो फोटो पछाडि कुनै अरू कुनै फोटो पनि छ कि क्या हो। So number 1, many will die. जुन एक परिवार थियो, आफ्नो परिवारसँग बसेर टिभी आरामले जस टिभी हेरेर बसिरहेको थिए। एन्ड टिभी हेर्दा हेर्दै त्यो परिवारले त्यो टिभीभित्र यस्तो केही देख्यो कि त्यहाँ बसिरहेका सम्पूर्ण सदस्यहरूको होस उडिगएको थियो गाइस। तिनीहरू तर्सिनु, तिनीहरू डराउनुको कारण के थियो भने टिभी हेर्दा हेर्दै अचानक तिनीहरूको टिभी स्क्रिनमा यो आएको थियो गाइस। त्यहाँ लेखेर आयो many will die. It means धेरै मान्छेहरूको हत्या, धेरै मान्छेहरू मर्नेछन् भन्ने कुरा मेनी will die भनेर लेखेर आयो। सो करिब 2 मिनटसम्म तिनीहरूको टिभी स्क्रिनमा त्यो लेखेको लेखै भयो। त्यस्तो कुन कुरा थियो जुन कि टिभीको माध्यमबाट त्यो परिवारलाई चाहिँ यो भन्न गइरहेको थियो कि अब मेनी will die, धेरै मान्छे मर्नेछन् भनेर। सो गाइस, अब लागो number 2, the girl with two faces. Guys interesting, एउटा केटी जसको दुईटा फेस छ गाइस। यो फोटो तपाईँहरूले हेर्दै हुनुहुन्छ, जसमा चाहिँ केटाको पिक्चर चाहिँ ठिकठाक छ भने केटीको पिक्चर चाहिँ सेल्फीमा पनि देखिएको छ र ब्याकग्राउन्डमा रहेको जुन मिरर छ मिररमा पनि देखिएको छ। So guys, it's very scary guys, it's scary picture guys. यो पिक्चर आखिर कसरी भयो भन्ने कुरा चाहिँ हामी कसैले, मसँग त एन्सर छैन guys. If you have any answer about this please write down below comment section. So म पनि जान्न चाहन्छु आखिर कसरी हुन गयो यो पिक्चर यसरी। गाइस प्लिज तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नुहोला। एउटा कपालले सेल्फी क्लिक गरिरहेको छ भने दुईजना स्माइली फेस देखाएको छन्, तर केटाको फेस जस्ट ओके, केटाको फेस ओके आएको छ, तर केटीको फेस मिररमा पनि छ र क्यामेराको जुन सेल्फी हामीले खिच्छौँ त्यो नर्मल सेल्फीमा पनि छ। सो गाइस कसरी हुन गयो यो? It's scary picture guys. Number next, family picture or there is some ghost. Family picture or भूत। एउटा फ्यामिली गाइस त्यहाँ सोफामा बसिरहेको छन्, सोफामा बसिरहेको छ र एउटा photo, simple normal photo click गरेको छन् तिनीहरूले। So but there is something guys, तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो फ्यामिली पिक्चरमा एउटा अनएक्सपेक्टिङ चिज छ त गाइस त्यहाँ, जुन चाहिँ म तपाईँलाई अब देखाउन गइरहेको छु। सो गाइस हेर्नुहोला, त्यो लेडिजको खुट्टाको मुनि आखिर त्यो कसको पिक्चर हो गाइस? प्लिज गाइस ध्यान दिएर हेर्दै जानुहोला, त्यो के हो आखिर? जब यो पिक्चरको बारेमा चाहिँ त्यो फ्यामिलीलाई चाहिँ सोधिएको थियो, त्यो बेलामा चाहिँ त्यो फ्यामिलीको मेम्बरहरूलाई पनि कसैलाई पनि केही थाहा थिएन कि आखिर त्यो पिक्चरमा त्यो चिज कहाँबाट आयो र कसरी आयो। It's scary guys. यो एउटा फ्यामिली पिक्चर हो यो पनि, जहाँ सबैजना ह्याप्पी छन् होइन, त्यसमा पनि समथिङ इन्ट्रेस्टिङ गाइस छ त्यहाँ। सो यो पिक्चरको बारेमा म यो सबै तपाईँहरूमाथि चाहिँ छोड्न चाहन्छु। यसमा चाहिँ नहुने पार्ट, यो पिक्चरमा चाहिँ नहुने कुरा के छ, प्लिज गाइस कमेन्ट गर्दै जानुहोला। यो बारेमा चाहिँ अब के छ यसमा, यो पिक्चरमा चाहिँ अनएक्सपेक्टेड के छ, त्यो चाहिँ म तपाईँहरूमाथि छोड्न चाहन्छु गाइस। आजको लागि यति नै। अर्को भिडियोमा पक्कै पनि म इन्ट्रेस्टिङ, योभन्दा पनि इन्ट्रेस्टिङ भिडियो ल्याउने छु गाइस। सो आजको मैले लाइक एम राखेको छु only 1000 guys. I know you can do it guys. So please like गर्नुहोला। लास्ट प्रिभियस भिडियोमा चाहिँ मैले एम राखेको थिएँ मेरो only 500, still not completed, but म होप गर्छु कि अब आउने भिडियोहरूमा पक्कै पनि तपाईँहरू जतिजना मसँग जुड्दै जानुहुन्छ।
पक्कै पनि लाइक गर्दै जानु, प्लिज कमेन्ट गर्दै जानु अबाउट my video. आजको लागि यति नै भन्दै नयाँ नयाँ र इन्ट्रेस्टिङ रहस्यमय भिडियोहरूको साथसाथमा नेक्स्ट भिडियोमा तपाईँहरूको सामु उपस्थित हुन्छु भन्ने वाचा गर्दै आजको लागि यति नै। Please guys, don't forget to subscribe my channel and bye bye, Jay Nepal.